जेनजी आन्दोलन र उपलब्धिलाई कमजोर आकलन गर्दै बालेन शाह र रवि लामिछाने विरुद्ध अभिव्यक्ति दिएपछि महेश बस्नेत माथि गालीको वर्षा। शोभा पाठकको उजुरी विरुद्ध साइबर ब्युरोमा बयान दिन पुगेका महेश बस्नेत किन आक्रोशित बने? शोभा पाठकले लाइभमा आउँदै भनिन्, महेश बस्नेतका गुण्डाहरू मलाई मार्न हिँडेका छन्। ओली लेखकलाई पक्राउ गर्न कसिएको सरकार एकाएक ब्याक भएपछि सर्वत्र आलोचना। ओली लेखकलाई तत्काल पक्राउ गर्न जेनजीको माग। दर्शकबिन, पछिल्लो समय नेकपा एमालेका नेता तथा कार्यकर्ताहरू बालेन शाह र जेनजी आन्दोलनप्रति आक्रामक देखिएका छन्। कुनै समय रवि लामिछाने विरुद्ध यसरी नै आक्रामक रूपमा देखिएका एमाले काङ्ग्रेसका कार्यकर्ताहरू पछिल्लो समय बालेन शाह विरुद्ध खनिएका छन्। बालेन शाह र जेनजी आन्दोलनका नेतृत्वमाथि विशेष गरी एमालेका नेताहरूले धावा बोलिरहेका छन्। यस विषम परिस्थितिमा एमाले संयमित भएर अगाडि बढ्नुपर्ने ठाउँमा द्वन्द्व भड्काउने किसिमका अभिव्यक्ति दिनुका साथसाथै राज्यलाई कमजोर आकलन गर्दै चेतावनी दिइरहेका छन्। यसरी महेश बस्नेत लगायतका एमालेका नेताहरूले चेतावनी दिइरहँदा राज्य मौन बसेको भन्दै सर्वत्र आलोचना भएको छ भने महेश बस्नेत माथि गालीको वर्षा भएको छ। पत्रकार सम्मेलनमा बोल्दै महेश बस्नेतले मलाई पक्राउ गर्ने हिम्मत कसको छ, कसको बाउको तागत छ भन्दै अपशब्द प्रयोग गर्दै वर्तमान सरकारलाई चेतावनी दिएका थिए।
केपी ओली दोषी हुनुहुन्छ र तिम्रो बाउको हिम्मत छ भने समातेर देह। तिम्रो बाउको हिम्मत छ भने शब्द नराम्रो हो त, छोराको हिम्मत त सक्दैन, बाउको हिम्मत छ भने गर भन्नु पर्यो नि त।
केपी ओलीलाई जेल हालेपछि 6 लाख युवा सङ्घका युवाहरू चाहिँ होइन जेल जान्छन् अरे। यी भुत्रो जान्छन् 6 लाख। केपी ओली भाग्दाखेरि 6 जना थिए त्यहाँ, एक्लै भागेको होइन त्यो प्लेनमा, हेलिकप्टरमा, म सेनाको उसमा। हामी जनता चाहिँ भरममा नपरौँ कि 6 लाख युवाहरू चाहिँ जेल जान्छन्। यी जानेवाला छैनन्, कहाँ जानेवाला छैनन्, ढुक्क भएर बस्दा हुन्छ। 6 लाख त के गनेर एकदम 50 जना जेल गर्छ नि त थुक्क ल।
विद्यार्थी मार्दा पनि गलत हो भन्न नसक्ने विद्यार्थी सङ्गठनहरू, स्टुडेन्ट युनियनहरू, ठुक्क तिमीहरू नाम बदल के नाम बदल। विद्यार्थीहरू मार्दाखेरि विद्यार्थीहरू ड्रेसमै मारिएका विद्यार्थीहरूलाई पनि छरपष्ट गोली हानेर मार्दाखेरि पनि तिमीहरू चुप लाएर अझै हुन्छ नि त्यो मार्ने विरुद्धमा चाहिँ मुद्दा हाल्नु त कहाँ छ कहाँ छ, उल्टै बालेन र सुडान गुरुङ बिचमा मुद्दा हाल्न गएछन् यिनीहरू। आम्मामामामामा, यही हो विद्यार्थी सङ्गठन भनेको, यही हो विद्यार्थीको पक्षमा बोलेको, यही हो विद्यार्थी सङ्गठनबाट हामीले एक्सपेक्ट गरेको। सिधै नाम चेन्ज गरेर केपी ओली सङ्गठन भनेर राखे भइहाल्यो नि त। किन राख्नु विद्यार्थी सङ्गठन भनेर? विद्यार्थीहरूको चाहिँ किन बदनाम गर्नु? विद्यार्थीहरूलाई हुन्छ नि ड्रेसमा गएका विद्यार्थीहरूलाई गोली हानेर मार्दाखेरि पनि तिमीहरू त्यो गलत हो भन्न नसक्ने झोलेहरू, अझ बालेन र सुडानलाई मुद्दा हाल्न जाने। विद्यार्थी मार्दाखेरि हुन्छ नि, विद्यार्थी मार्दाखेरि पनि तिमीहरू चुप लाएर बस्ने र तिमीहरू बाहरूलाई बचाउनको लागि चाहिँ यति भयो भनेर चाहिँ मुद्दा हाल्न जाने तिमीहरू। आम्मा, नाम चाहिँ विद्यार्थी सङ्गठन, काम चाहिँ केपी ओलीको झोला बोक्ने। देखियो नि त राम्रैसँग, अनुहार हेर्नु होला राम्रोसँग साथीहरू, अनुहार राम्रोसँग याद गर्नु होला यिनीहरूको विद्यार्थी सङ्गठन चलाउनेहरूको अनुहार हेर्नुहोस् न, ठुक्क लाज पचेकाहरूमा।
आफ्नै पार्टीले नेतृत्व गरेको सरकारले ताकी ताकी युवाहरूको हत्या गर्दा मौन रहेका एमालेका नेताहरू पछिल्लो समय सलबलाउन थालेपछि सामाजिक सञ्जालमा उनीहरूविरुद्ध गालीको वर्षा भएको छ। यसरी महेश बस्नेत र एमालेका नेताहरूले विद्यार्थीको हत्या र दमनमा संलग्न भएको आरोपमा आफ्नै पार्टीको अध्यक्षको आलोचना गर्ने ठाउँमा बालेन शाह र सुदन गुरुङ विरुद्ध उजुरी दर्ता गरेपछि विद्यार्थी सङ्गठनको नाममा कलङ्क भन्दै एमाले निकट अनेरास्ववियुको चर्को आलोचना भएको छ। बालेन शाह र जेनजी आन्दोलनका लिडर सुदन गुरुङ विरुद्ध मुद्दा दर्ता गर्न प्रहरी चौकी पुगेका एमालेका विद्यार्थी सङ्गठनलाई जेनजीका एक युवाले यस्तो जवाब फर्काउँछन्, यो सुन्नुहोस्।
विद्यार्थी मार्दा पनि गलत हो भन्न नसक्ने विद्यार्थी सङ्गठनहरू, स्टुडेन्ट युनियनहरू, ठुक्क तिमीहरू नाम बदल के नाम बदल। विद्यार्थीहरू मार्दाखेरि विद्यार्थीहरू ड्रेसमै मारिएका विद्यार्थीहरूलाई पनि छरपष्ट गोली हानेर मार्दाखेरि पनि तिमीहरू चुप लाएर अझै हुन्छ नि त्यो मार्ने विरुद्धमा चाहिँ मुद्दा हाल्नु त कहाँ छ कहाँ छ, उल्टै बालेन र सुडान गुरुङ बिचमा मुद्दा हाल्न गएछन्।
ओली र लेखकलाई पक्राउ गर्ने विषयमा प्रहरी र गृह मन्त्रालय आम्ने सामने। दर्शकबिन, गत जेनजी आन्दोलनमा अत्याधिक बल प्रयोग गर्दै 78 जना युवाको हत्या गरेको आरोपमा नैतिक हिसाबले पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्दै थप कारबाहीको प्रक्रिया अगाडि बढाउन चौतर्फी दबाव बढेको छ। तर यस्तो अवस्थामा उनीहरूलाई पक्राउ गर्न नहुने भन्दै प्रहरी प्रधान कार्यालय अर्थात् प्रहरी प्रमुख चन्द्रकुबेर खापुङले गृह मन्त्रालयमा ब्रिफिङ गरेका छन्। यस विषयलाई लिएर गृहमन्त्री ओमप्रकाश अर्याल र प्रहरी प्रमुखबीच विवाद बढेको छ। प्रहरी प्रमुख चन्द्रकुबेर खापुङले तत्काल ओली र लेखकलाई पक्राउ गर्दा थप सुरक्षा चुनौती बढ्ने भन्दै तत्काल पक्राउ नगर्ने र छानबिन समितिको प्रतिवेदन पर्खिने बताएका छन्। तर गृहमन्त्री ओमप्रकाश अर्यालले भने तत्काल पक्राउ गर्ने मनसाय देखाएका छन्। यस विषयमा दुई पक्षबीच विवाद हुँदा ओली र रमेश लेखकको पक्राउ प्रक्रिया थप लम्बिएको छ। यस विषयमा प्रधानमन्त्री सुशीला कार्की र सुरक्षा अङ्गका चारवटै निकायका प्रमुखबीच संवाद समेत भएको थियो। चारवटै सुरक्षा प्रमुखहरूले सुरक्षा चुनौतीलाई ख्याल राखेर अगाडि बढ्न सरकारलाई सुझाव दिएका छन्। जेनजी युवाको माग र आम स्वतन्त्र युवाहरूले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न दबाब बढाएको भए तापनि सुरक्षा चुनौतीलाई ध्यानमा राख्दै सरकार तत्काल उनीहरूलाई पक्राउ गर्नबाट पछि हटेको चर्चा हुन थालेको छ। यसबीचमा एमाले काङ्ग्रेसले थप सक्रियता बढाउँदै सरकारलाई अप्ठ्यारोमा पार्ने रणनीति खेलिरहेका छन्। यस अगाडि आफैले जन्माएर हुर्काएका सङ्गठन र आफ्ना पार्टी पङ्क्तिलाई परिचालित गर्दै सरकारलाई असफल बनाउनका लागि एमाले काङ्ग्रेसले हरसम्भव प्रयास गरिरहेका छन्। एमाले काङ्ग्रेसको यस्तो प्रयास र जेनजी आन्दोलनको रापताप सेलाउन नपाउँदै देशमा पुनः अर्को आन्दोलन हुन सक्ने आकलन गरिएको छ। यता जेनजी युवाहरू पनि प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको लागि अन्तिम आन्दोलन गर्ने तयारी गरिरहेका छन्। जेनजीका अगुवा सुदन गुरुङ, मिराज ढुङ्गाना लगायतका युवाहरूले प्रत्यक्ष कार्यकारी निर्वाचनमा नगए पुनः दोस्रो आन्दोलन गर्ने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल फेसबुक, युट्युब, टिकटक लगायतका प्लेटफर्महरूमा भिडियो सन्देश जारी गर्दै जेनजीका लिडरहरूले यस्तो बताएका हुन्। महेश बस्नेतले साइबर ब्युरोमा दिए बयान। दर्शकबिन, यसअगाडि शोभा पाठकले चरित्र हत्या गरेको आरोपमा नेपाल प्रहरीको साइबर ब्युरोमा नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा नेता महेश बस्नेत विरुद्ध उजुरी दिएकी थिइन्। सो उजुरी तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले तामेलीमा राखेको भए तापनि वर्तमान सरकारले द्रुत गतिमा अगाडि बढाएको छ। यस अनुसार महेश बस्नेतलाई नेपाल प्रहरीको साइबर ब्युरोले हिजो करिब 3 घण्टा बयान लिएको छ। करिब 10 पाना लिखित बयान लिएको नेपाल प्रहरीले उक्त मुद्दालाई द्रुत गतिमा अगाडि बढाएको छ। यता नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले शोभा पाठकले मुद्दा दायर गरेको भन्दै उल्टै शोभा पाठक विरुद्ध आक्रोशित बनेका छन्। नेपाल प्रहरीको साइबर ब्युरोमा बयान दिएर फर्किएपछि पत्रकार सम्मेलन गर्दै महेश बस्नेतले शोभा पाठक विरुद्ध विष वमन गर्नुका साथसाथै नयाँ युवा नेताहरूप्रति पनि आक्रोश पोखेका थिए। महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रवि लामिछानेको आलोचना गर्दै जेनजी भड्काउनमा यी दुई समूह मुख्य कारक रहेको बताएका छन्। यसरी महेश बस्नेतले युवा पुस्ताहरूप्रति आक्रोश पोखिरहँदा उनीमाथि सामाजिक सञ्जालमा भने गालीको वर्षा भएको छ। त्यस्तै शोभा पाठकले महेश बस्नेत विरुद्ध उच्च अदालत पाटनमा दायर गरेको रिटमाथि सुनवाई हुने क्रममा नेकपा एमालेका कार्यकर्ता र महेश बस्नेतको श्रीमती आएर हुलिज्जत गरेको, आफूमाथि आक्रमणको प्रयास गरेको भन्दै सामाजिक सञ्जाल फेसबुकमा लाइभ आउँदै बताएकी छन्। उनले उक्त फेसबुक लाइभमा आफ्नो ज्यान तलमाथि भएमा महेश बस्नेत मुख्य दोषी रहेको आरोप समेत लगाएकी छन्।